हेलो नमस्ते सेवारो, म रजनी हाङसारुम्बा। विशेष गरेर यो भिडियो बनाउनुको कारण चाहिँ अस्तिको दिन यहाँदेखि भदौ 6 गते मेरो जन्मदिन थियो। मेरो जन्मदिनको अवसरमा फेसबुक अनि टिकटकमा मलाई विस गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद यही भिडियो मार्फत भन्न चाहन्छु। र स्पेसली मलाई सरप्राइज दिनुभएको थियो, केक सरप्राइज, हाम्रो फुफू अनि सुनिल निर्दोषी पारगरी लुङ्गालाई, उहाँहरू दुवैजनालाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ मेरो जन्मदिन यसरी मनाउँछु भनेर अहिलेसम्म म जन्मेदेखि कहिले पनि कल्पना गरेको छैन, थिइनँ हैन, छैन, यसपालि पनि गरेको थिइनँ। तर 12 बजी राति फुपूको छोरीले चाहिँ रजनी आन्टी मेरो मम्मी बिरामी हुनुभयो उठ्नुहोस् भनेर मलाई अचानक बोलाउनु भयो क्या। अनि ला साँच्ची बिरामी हुनुभयो होला फुपू भनेर म आत्तिएर उठ्दाखेरि चाहिँ उहाँले चाहिँ केक सरप्राइज यसरी ल्याएर मलाई सरप्राइज दिनुभएको थियो। एकदमै धेरै खुसी लाग्यो। संसारमा मलाई माया गर्ने मान्छे त छैनन् जस्तो मलाई लाग्थ्यो, आफूले आफूलाई अभागी महसुस गर्थेँ, तर मलाई माया गर्ने मान्छे पनि रहेछन् भन्ने फिल गरेँ। अनि योभन्दा पहिला 2 वर्ष पनि उहाँले दिनुभएको थियो सरप्राइज होइन। अनि योपालि पनि साँच्चीकै सरप्राइज, मैले त सोचेकै थिइनँ यसरी गर्नुहुन्छ भनेर होइन। अनि यसो सम्झिँदाखेरि त एउटा जाबो केक त काटिदिएको भन्ने पनि सम्झिनुहुन्छ होला कति साथीहरूले, तर मेरो लागि चाहिँ एकदमै धेरै ठुलो कुरा अनि एकदमै धेरै इम्पोर्टेन्ट होइन। कति धेरै माया पाएको महसुस गरेँ। हाम्रो फुपूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। र फेरि भोलिपल्ट म 5 बजी 6 बजीतिर टिकटक लाइभमा बसिराख्दाखेरि फेरि हाम्रो तुम्बाको छोरी सुषमा दिदीले चाहिँ मलाई केक ल्याएर दिनुभयो होइन। ह्याप्पी बर्थडे टु you भन्दै बाफरे फेरि म छक्क परेँ, कहाँदेखि यति धेरै कहाँदेखि भनेर भन्दाखेरि चाहिँ हाम्रो सेकमुरी कार्यक्रमको तर्फबाट हाम्रो सुनिल निर्दोषी पारगरी लुङ्गाले पठाउनु भएको रहेछ। उहाँले मलाई थाहा नभइकन उता उता उहाँलाई नै भनेर यसरी लगिदिनु है भनेर भन्नुभएको रहेछ। साँच्चीकै सरप्राइज, म त एकदम अचानक टिकटक लाइभमा बसिराखेको होइन, त्यसरी केक आउँदाखेरि त बाफरे साँच्चीकै सरप्राइज। यति धेरै माया साथको लागि हाम्रो फुपू र सुनिल निर्दोषी पारगरी लुङ्गालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर केक चाहिँ मैले काट्दाखेरि यसरी काटेको थिएँ। अनि केकको विषयमा पनि अलिकति साथीभाइसँग कुराकानी गरौँ। केक चाहिँ मैले यसरी काटेको थिएँ। मैले केक काट्दाखेरि विशेष हाम्रो लिम्बू समुदायमा, हाम्रो समुदायमा विशेष के भन्नुहुन्छ भने केक काट्नु चाहिँ हाम्रो संस्कार संस्कृतिमा पर्दैन, यो विदेशी संस्कार संस्कृति हो भन्नुहुन्छ होइन। तर मलाई चाहिँ के लाग्छ भने आफ्नो विचारै हुन त प्रत्येक मान्छेको आफ्नै आफ्नै विचार हुन्छ। मेरो विचारमा चाहिँ केक काटेर खुसी भइन्छ भने किन नकाट्ने। तर मैले केक काट्दा अलिकति पृथक तरिकाले काटेँ। केक काटेँ तर बत्ती चाहिँ मैले निभाइनँ, किनभने बत्ती निभाउनु हाम्रो समुदायमा चाहिँ अशुभ मानिन्छ होइन। दियो निभाउनु, बत्ती निभाउनु भनेको चाहिँ नराम्रो मानिन्छ नि त। त्यही भएर मैले दियो चाहिँ यसरी क्यान्डल चाहिँ बालिरहेको छु, क्यान्डल बलिराखेको छ। तर पनि मैले केक काटेर सबै साथीहरूलाई खुवाएँ। केक खाँदाखेरि एकदम मुख पनि मिठो हुन्छ, गुलियो हुन्छ, कति राम्रो छ। अनि धेरैले मलाई के पनि भन्नुभएको थियो योभन्दा अगाडि भने केक काट्नु हाम्रो समुदाय, हाम्रो संस्कार संस्कृतिमा केक काट्नु चाहिँ हाम्रो संस्कार संस्कृतिभित्र पर्दैन, त्यही भएर यस विषयमा पनि एउटा भिडियो बनाउनुहोस् न भनेर धेरै साथीभाइले मलाई कहिले टिकटक लाइभमा बस्न सोध्नुहुन्छ, कहिले कमेन्टमा होइन, कहिले मेरो फेसबुक पेजकै कमेन्टहरूमा सोधिराख्नुहुन्छ। त्यही भएर पनि मैले यो भिडियो आज स्पेसली बनाएको हो, मेरो आफ्नो मनको कुरा राख्नलाई होइन। कसले के भन्नुहुन्छ त्यो मलाई थाहा छैन, आफ्नो आफ्नो विचार हो। तर मलाई चाहिँ के लाग्छ भने जस्तै कुनै पनि संस्कार संस्कृति चाडपर्वहरू उसको मेरो भन्ने चाहिँ हामीले सोच्नु हुँदैन जस्तो लाग्छ। हामी के गर्दा खुसी हुन्छौँ त्यो गर्नुपर्छ। जस्तै एउटा पर्वको कुरा गरौँ, ए यो समुदायले यो जातिले यो पर्व मनाउँछ, हामीले यो मनाउनु हुँदैन भनेर भन्छौँ, त्यो होइन। उनीहरूले पनि हाम्रो पर्व मनाउनुपर्छ र हामीले पनि उनीहरूको पर्व मनाउनुपर्छ। यस्तै अब जन्मदिनको अवसरमा यो केक काट्ने विषयमा पनि केक काटेर खुसी भइन्छ भने किन नकाट्ने, तर केक काट्ने भन्दैमा चाहिँ आफ्नो संस्कार संस्कृति बिर्सिने भन्ने चाहिँ हुँदैन। म त मेरो संस्कार संस्कृति मेरो भाषालाई एकदमै धेरै माया गर्ने मान्छे, अनि मेरो साथीभाइले यसरी केक काटेर मेरो जन्मदिन मनाइदिनु हुँदा एकदमै धेरै खुसी लाग्छ होइन। मैले यो विशेष यो भिडियो बनाउँदाखेरि धन्यवाद दिनको लागि मैले बनाएको हो, तर धन्यवाद दिनको लागि बनाउँदा बनाउँदै पनि यो केकको कुरा आउँदाखेरि कसरी तपाईँले केक काट्नुभयो भनेर प्रश्न गर्नुहुन्छ भनेर मैले यो विषयले उठाएको हो होइन। अनि केक काटेर मान्छे खुसी हुन्छ भने केक काट्नुहोस्, तर आफ्नो संस्कार संस्कृति चाहिँ एक ठाउँमा छ, तर केक काट्ने कुरा एक ठाउँमा छ। हामीले सबै कुरालाई अँगालेरै अगाडि बढ्नुपर्छ, लानुपर्छ। केक काट्दैमा चाहिँ आफ्नो संस्कार संस्कृति बिर्सेको हुँदैन जस्तो लाग्छ होइन।
अनि यो विशेष सरप्राइजको लागि हाम्रो सुनिल निर्दोषी पार्घरी ज्यूले यो दिनुभएको सरप्राइजको लागि धेरै धेरै धन्यवाद। आनी पेन्युक, पहिला चाहिँ आनी पेन्युखा भनेर हामीले 12 एपिसोडसम्म चलाएका थियौँ। अहिले चाहिँ हामीले सेकमुरी बनाएको छौँ। यो पनि 12 एपिसोडसम्म, जम्मा जम्मी 1 वर्ष हाम्रो योजना हो। जम्मा जम्मी हामीले 22 एपिसोडसम्म चलाइसकेका छौँ। अब यसलाई चाहिँ दुई एपिसोड मात्रै बनाउनु बाँकी छ। अब यो कार्यकाल सकेपछि फेरि अर्को रिन्यू गर्ने भनेर हाम्रो सल्लाह भएको छ। अनि यो कार्यक्रमको बारेमा तपाईँहरूलाई पनि थाहा छ सायदै। हाम्रो संस्कार संस्कृतिलाई माया गरेर यति धेरै योगदान दिनुभएकोमा सुनिल लुङालाई हृदयदेखि नै फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामीले सामान्य अडियो प्रोग्रामहरू बनाउँदाखेरि त्यति धेरै खर्चिलो हुँदैन, तर यो भिडियो प्रोग्राम हो, त्यही भएर अलिकति हेभी, खर्चिलो छ। जति पनि अहिले लिम्बू कार्यक्रमहरू हामीले सुम्हालुङ टाइम्समा ल्याइरहेका छौँ, होइन, यो कार्यक्रमहरू चाहिँ पहिला सम्भवै थिएन। जस्तै मैले बनाउँछु, यस्तो खालको कार्यक्रम ल्याउँछु भनेर एकदमै धेरै मैले कल्पना चाहिँ गर्थेँ, तर पनि आँट पुगेको थिएन। तर हाम्रो सुनिल लुङाले चाहिँ यो कार्यक्रम बनाऊँ भनेर मैले सल्लाह दिँदाखेरि सहजै लु म साथ दिन्छु, मेरो तर्फबाट जति हुन सक्ने भन्नुभयो, होइन। त्यही भएर उहाँले आर्थिक रूपमा एकदमै यो कार्यक्रममा प्रायोजन सिङ्गो मेरो तर्फबाट हो भन्नुभयो। अनि उहाँको साथले नै आज यो कार्यक्रम बनाउन सफल भएका छौँ, होइन। त्यसको लागि पनि उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि यस्तै यस्तै हाम्रो संस्कार संस्कृतिमा आधारित लिम्बू प्रोग्रामहरू यस्तो चाहिँ ल्याइदिए हुन्थ्यो, त्यस्तो चाहिँ हाम्रो समुदायमा, होइन, यस्तो यस्तो भइराखेको छ, यस्तो यस्तो कुराहरू चाहिँ ल्याइदिए हुन्थ्यो भन्ने केही चाहनुहुन्छ या कुनै कार्यक्रमको बनावट, होइन, यस्तो खालको कार्यक्रम बनाऊँ भनेर कुनै तपाईँको इच्छा चाहना छ भने तपाईँले कार्यक्रमहरू पनि प्रायोजन गर्न सक्नुहुनेछ। यो कार्यक्रम चाहिँ धेरै साथीभाइले हेर्नुभएको छ, तर कतिपयलाई थाहा छैन भने हाम्रो सुम्हालुङ टाइम्सको युट्युब च्यानल अनि सुम्हालुङ टाइम्सको फेसबुक पेजमा पनि आउँछ र रजनी हाङसरम्बा युट्युब च्यानलमा पनि आउँछ र रजनी हाङसरम्बा यही पेजमा पनि तपाईँले देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। हामीले भिडियो प्रोग्राम नै ल्याइरहेका छौँ। अब तर यसको अवधि सक्नु आँटेको छ, अर्को अवधि सुरु गर्ने बेला भएको छ। एउटा कुरा के पनि भन्न चाहन्छु भने एकदमै तपाईँहरूको यो साथ मायाको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै यस्तै तपाईँहरूको साथ अनि मायाको अपेक्षा गर्दै, केही मनमा लागेका कुराहरू कमेन्ट गर्नु छ भने एकदम सभ्य तरिकाले राम्रो मुखले सम्झाएर बुझाएर कमेन्ट गरिदिनु हुनको लागि अनुरोध पनि गर्छु। प्रायः जसो म कमेन्टहरू रिप्लाई नगरे पनि हेरिराखेको हुन्छु, यो फल्नाले यस्तो कमेन्ट गर्यो, यो फल्नाले यस्तो कमेन्ट गर्यो भनेर मैले प्रायः पढिरहेको हुन्छु। त्यही भएर तपाईँहरूको केही मनका कुरा सल्लाह सुझावहरू छ भने मलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम सेकमुरीको विषयमा बोल्नुपर्दा चाहिँ एकदमै राम्रो राम्रो कमेन्ट आएको छ, कस्तो राम्रो कार्यक्रम, यो कार्यक्रम त सकिनु हुँदैन, यसलाई निरन्तरता दिनुपर्छ भनेर एकदम राम्रो पोजिटिभ कुराहरू नै आइरहेको छ अहिले देश विदेशबाट पनि, होइन। त्यही भएर यसलाई चाहिँ फेरि पनि रिन्यू गर्ने नै सोच गरेका छौँ। भन्दै अब आजलाई यति नै। विशेष गरेर हाम्रो सेकमुरी कार्यक्रमकै प्रायोजक हुनुहुन्छ सुनिल निर्दोषी पार्घरी। उहाँले मलाई सरप्राइज दिनुभयो। सो मलाई एकदम खुसी लागेर मैले यो भिडियो बनाएको हो। हाम्रो फुपू र सुनिल निर्दोषी पार्घरी लुङालाई धेरै धेरै धन्यवाद। अनि अब केक र बर्थडेको बारेमा पनि मैले यहाँलाई जानकारी गराइसकेको छु। केही मनमा लागेका कुराहरू छ भने तल कमेन्ट गर्नको लागि अनुरोध गर्दै आजलाई म छुट्टिन्छु। नमस्ते।